Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Thank you. Now, let's see today's lesson. आजको लेसन हेरौँ। अब आजको लेसनमा के छ, कस्तो छ, त्यसलाई हल्का हेर्नुपर्ने भयो। ओके, अब यो मैले यहाँ अलिकति मिलाउने गरेको छु, तपाईहरुलाई थाहा छँदैछ। Okay, it's okay now. अब हेर्नुहोस् है, speaking English basic skills. Base राम्रो बनायो भने बल्ल सबै कुरा राम्रो हुन्छ, त्यसकारण यो बेसिक स्किल्स भनिराखेको हो। र मैले यो कसैले आज नयाँ भ्युवर पनि हुनुहुन्छ क्या यहाँनिर, तपाईहरुले यो कुरा बुझ्नु भएको छ छैन? अंग्रेजी स्टेप बाई स्टेप सिक्दै जाने, सुरुदेखि सिक्दै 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 क्रमशः बढाउँदै जाने र लगभग 100वटा युनिट हुन्छ होला भनेर हामी दिनदिनै यहाँनिर प्रयास गरिरहेका छौँ। अब अहिले यो कोरोना भाइरसको एक खालको त्रास भएर पनि, स्टुडेन्टहरू क्लासमा नआउनु भएर पनि मैले चाहिँ के गर्ने त यो समयलाई भन्दा हामी त पढाउने मान्छे हो, पढाएर केही भिडियोहरू अपलोड गरिदियो भने पनि घरमा बसेर हेर्नुहुन्छ भन्ने हिसाबले मैले भिडियोहरू बनाइरहेको छु अहिले चाहिँ, यस बेलाको कुरा गर्नुहुन्छ भने है। अब यो युनिट 9 हो, योभन्दा अगाडिको युनिटहरू हेर्नुभएको छैन भने यो भिडियो खोल्ने बित्तिकै दाहिनेपट्टि माथि कर्नरमा स्पिकिङ इङ्ग्लिस युनिट 1 to 100 भन्ने झिलझिल झिलझिल त्यहाँ एउटा विज्ञापन देखिन्छ, त्यो नै प्लेलिस्ट हो। त्यसमा अहिलेसम्मका 8वटा भिडियोहरू छन्, अथवा कमेन्ट बक्समा पनि मैले राखिदिएको छु। Okay, this one is unit 9। अब 91वटा युनिट बनाउनु पर्नेछ, यो 9औं युनिट हो। र यसरी पढ्दै जाँदा जान्ने हुन्छ है। शब्दहरू सिक्ने तरिका यही हो, यसै गरी सिक्नुपर्छ। यो हाम्रो मदर टङ होइन, हाम्रो आमाको भाषा यो होइन, त्यसकारण हामीले सिकेरै जान्नुपर्छ, सिक्नै पर्छ, दुःख गर्नै पर्छ सुरुमा, अनि बल्ल जान्ने होइन्छ। यो जान्ने होइन्छ भन्ने चाहिँ फेरि स्योर छ। अब हेर्नु त, यो भब 1 हो, यो भब 2 हो, यो भब 3 हो, यो भब 4 हो। आज भब 4 का कुरा गर्ने दिन छ, त्यसो हुँदा भब 4 लाई निकै ठुलो स्पेस पनि दिइराखेको छु मैले। अब यसलाई रुट फर्म भनिन्छ, इन्फिनिटिभ फर्म भनिन्छ, यसलाई पास्ट फर्म, यसलाई पास्ट पार्टिसिपल फर्म भनिन्छ, यसलाई प्रोग्रेसिभ खालको फर्म हो यो, यसमा आइएनजी लाग्छ भर्बमा। ओके, अब हेर्नु त, पर्फर्म भनेको त हामीले निकै सुनेका छौँ है। पर्फर्म, पर्फर्म भन्नु पनि पर्दैन। पर्फर्म भनेको गर्नु हो, प्रदर्शन गर्नु, प्रस्तुत गर्नु नै पर्फर्म हो। पर्फर्म भनेको प्रस्तुत गर्नु अरे, ल बोलेर प्रस्तुत गर्नु, कुनै अभिनय गरेर प्रस्तुत गर्नु, कुनै काम प्रस्तुत गर्नुलाई पर्फर्म भनिन्छ। पर्फर्मड भनेको प्रस्तुत गर्यो, पर्फर्मड प्रस्तुत गरेको। आज पढ्ने चाहिँ हाम्रो पर्फर्मिङ। पर्फर्मिङ भनेको गरिरहेको अथवा प्रस्तुत गरिरहेकोलाई पर्फर्मिङ भनेर भनिन्छ। अब प्रस्तुत गरिरहेको हेर्नु है, पर्फर्मिङ भनेको प्रस्तुत गरिरहेको।
रहेको, प्रस्तुत गरिरहेको अथवा गरिरहेको अवस्थालाई पर्फर्मिङ भनिन्छ। कस्तो ठाउँमा आउँछ त यो चाहिँ भन्दाखेरि अब तपाईँको बिजनेस राम्रो भइरहेछ भने my business is performing well भनिदिनुहुन्छ। नराम्रो चलिरहेको छ भने my business is performing badly भनिदिनुहुन्छ। Well भनेको राम्ररी, ब्याडली भनेको खराब तवरले। पर्फर्मिङ गरिरहेको, प्रस्तुत गरिरहेको अवस्था। अथवा तपाईँले तपाईँको गीत प्रस्तुत गर्दै हुनुहुन्छ, कसैले चाहिँ अब एउटाले एउटा कन्सर्टमा आयो, पपुलर सङ गाउन लागेको छ भने अनाउन्स गर्ने मान्छेले चाहिँ के भन्छ, मिस्टर अब ल सन्तोष रहेछ अरे, Mister Santosh is performing his popular song भन्छ। प्रस्तुत गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ। सन्तोषले अब उहाँको पपुलर सङ प्रस्तुत गर्दै हुनुहुन्छ अथवा प्रस्तुत गरिरहेको बेला पनि पर्फर्मिङ हुन्छ, अब प्रस्तुत गर्दै हुनुहुन्छ भने पनि पर्फर्मिङ हुन्छ। नाउ के भइरहेछ? Santosh is performing his song now. अहिले सन्तोषले उसको गीत प्रस्तुत गरिरहेको छ। पर्फर्मिङ, ओके, बुझ्नु पर्यो। देख्ने बित्तिकै सुन्ने बित्तिकै आउँदैन, कपीमा सार्ने हो, नोटबुकमा सार्ने हो। यो शब्द चाहिने नै शब्द रहेछ, म सिकेरै छोड्छु भन्ने हो, सिक्ने हो, अनि मात्र आउँछ। जसले पनि त्यसरी नै सिकेको हुन्छ। तर तपाईँलाई कसरी सिक्नुभयो हजुर भन्दा चाहिँ ए मलाई बच्चादेखि नै आउँछ, मलाई इङ्ग्लिस पहिल्यैबाट आएको भनिदिन्छ। त्यो पनि एउटा नराम्रो हो। मैले यसरी सिकेँ बाबु नानी भनेर भनिदिनुपर्छ मान्छेलाई। यो अर्काको भाषा हो, हेर दुःख गरेरै सिक्ने हो। मैले पनि सुरुमा यी शब्दहरू टिपेँ, कपीमा प्र्याक्टिस गरेँ, भन्न प्र्याक्टिस गरेँ, स्पेलिङ प्र्याक्टिस गरेँ, अनि मलाई आयो भनेर भन्नुपर्छ। पर्फर्मबाट पर्फर्मेन्स पनि त हुन्छ नि। आजको पर्फर्मेन्स कस्तो रह्यो त हजुरको? पर्फर्मेन्स, पर्फर्म गर्नु भनेको गर्नु नै हो। जस्तो राम र हरि देउसी खेलिरहेका छन् भने नि तपाईँले Ram and Hari are performing Deusi Bhaili भनिदिने हो। ओके, प्लेइङ देउसी भैली भन्दाखेरि त अलि मिल्दैन क्या। I'm giving my exam भनिँदैन, I'm taking my exam भनिन्छ। हाम्रो भाषाले पो दिनु भन्छ त, अलिअलि फरक पर्छ नि त अर्काको भाषा भएपछि। राम र हरि देउसी खेल्दैछन् भन्दा Ram and Hari are performing Deusi रे भन्दै भन्नु पर्यो। KNOCK नक, नक भनेको ढकढक पार्नु, नक्ड ढकढक पार्यो, नक्ड ढकढक्यायो, ढकढक्याएको ढकढक गर्नु, नक, नक्ड भनेको ढकढक गर्यो, नक्ड भनेको ढकढक गरेको, नकिङ, नकिङ भनेको ढक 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 पारिरहेको अवस्था, नकिङ, नकिङ, ओके, नकिङ। अब नकिङ, नकिङ भनेको के अरे? नकिङको मिनिङ छ ढक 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 गरिरहेको, ढक ढक गरिरहेको भन्नु पर्यो भने नकिङ हुन्छ। Who is knocking at the door? कसले ढोकामा ढकढक गरिरहेको छ? Who is knocking at the door? Ram, look outside. Who is knocking at the door? को ढकढक गरिरहेको छ? ओके, अर्को शब्द छ फिड। फिड भनेको खुवाउनु। फिड गर्नु भनेको खुवाउनु है, खान दिनु नै फिड हो।
खुवाउनु भनेर हामीले अलि छोटो गरी बुझ्छौँ है। फेरि कसैलाई आफ्नै हातले खुवाइरहेको अवस्था मात्र खुवाउनु होइन कि खान दिनु पनि खुवाउनु हो क्या अङ्ग्रेजीमा। यो चाहिँ बिस्तारै फिल गर्दै जानुहुन्छ तपाईँले। मैले पनि त्यसै गरी सिकेको है। फिड भनेको खुवाउनु रहेछ भन्ने बुझेँ। त्यसपछि प्लिज फिड your child, बच्चालाई खुवाऊ भन्दा, खुवाउनुहोस् भन्दा प्लिज फिड your child भन्थ्यो। गर्दै भरे त feed the cow with grass, गाईलाई घाँस हाल, खान देऊ पनि फिड नै हुँदो रहेछ है। अब फिडको V2 fed हुन्छ, फेड हुन्छ। फिडिङ, फिडिङ भनेको खुवाइरहेको, खुवाइरहेको, खुवाउनु, खुवाइरहेकोलाई चाहिँ फिडिङ भन्छ, feeding. Okay, I am busy now, I am feeding my child, feeding. Okay, feeding. अब आयो डोमिनेट। डोमिनेट गर्नु भनेको हेप्नु हो, हेप्ने भनेको हो। डोमिनेट गर्नु भनेको हेप्नु, हेला होचो गर्नु, डोमिनेट गर्नु। Okay, dominated, dominated, dominating. Dominating भनेको हेपिरहेको, हेला होचो गरिरहेको, हेपिरहेको अवस्था, हेपिरहेको, हेपिरहेको अवस्थालाई डोमिनेटिङ भनिन्छ। आजको हाम्रो पाठ चाहिँ आइएनजीसँग रिलेटेड पाठ हो। अब यो पाठ अगाडि बढाउँ। ओके, अब तपाईँ यो पाठ अगाडि बढाउनलाई तयार हुनुहोस्। तपाईँ फिजिकल्ली तयार हुनुहोस्, मेन्टल्ली तयार हुनुहोस्, म आइएनजी सिकिरहेको छु भनेर। अब हेर्नुहोस् त, यहाँनिर आइएनजी का कुरा गर्न लाग्दैछौँ, तर यो आइएनजी त्यसै आउँदैन। राम कमिङ भनेर हुँदैन, I going to language class भनेर हुँदैन। आइएनजी लाउनु भन्दा अगाडि त बी लाउनु पर्छ, बी आउँछ। बी भने के हो भन्दा बी भनेको इज हो, बी भनेको एम हो, बी भनेको आर हो, अथवा बी भनेको के हो? वाच पनि बी नै हो, वेयर पनि बी नै हो, बिन पनि बी नै हो, आफै बी पनि बी नै हो। भनेपछि यी आइएनजी को काम गरिरहेको बेला, काम भइरहेकोमा आइएनजी कन्फर्म लाग्छ, तर त्यो आइएनजी लाउने बेलामा is, am, are, was, were, be, बिनहरू एउटा चाहिँ अगाडि आउँछ। अब कुन आउँछ? काम भएकोमा आइएनजी, काम भइरहेकोमा आइएनजी लाग्दो रहेछ। यो कुरा मैले प्रष्ट बुझेँ, किनभने कसैले कोही झगडा गरिरहेको छ भने अरू नजाने पनि फाइटिङ भन्ने चाहिँ हुन्छ, त्यो मैले बुझेँ। पर्खिरहेकोलाई वेटिङ हुन्छ, त्यो पनि बुझेँ। आउँदै गरेको कमिङ हुन्छ, त्यो पनि बुझेँ। तर त्यसको अगाडि is, am, are, was, were लाउनु पर्ने रहेछ। यसले पो टेन्सन गरायो त मलाई त, यो पो आएन त, यो आएन भनेर गफ एक घन्टा गर्न चाहिँ भ्याउने, तर कपीमा सारेर पढेर लेखेर दुनियाँ गर्न चाहिँ नभ्याउने, त्यो त कमजोरी पक्ष छ है एउटा। आएनको गफ दिन चाहिँ भ्याउने फेरि। अब हेर्नुहोस्, आउने बनाउने त टिचरको काम हो नि, आउने तरिका बताइदिने काम टिचरको हो, त्यसपछि तपाईँले अभ्यास गर्ने। आउँदै भन्नुभयो भने कमिङ हुन्छ, कन्फर्म हो।
आउँदैछ, आउँदैछिन्, आउँदैछु, आउँदैछन् भनेर छवाला आयो भने यो लगाइदिने। अनि थिवाला आयो भने वाज र वेयर लाउने। आउँदै थियो, आउँदै थिए, आउँदै थिइन् भनेर थिवाला आयो भने वाज र वेयर, छवाला आयो भने is am are लाउने। भनेको के त? राम आउँदैछ भन्दा आउँदै कमिङ भइगयो, अब is am are was were चाहिन्छ, छ भएपछि is am are लाग्छ। अब रामसँग एम लाग्दैन होला, आर लाग्दैन होला, राम is coming त भन्नै पर्यो नि। राम आउँदै थियो भन्नु पर्यो भने आउँदै भनेपछि कमिङ त लाउनै परिगयो। अब is am are was were ल्याउनु पर्यो। आउँदै थियो भनेपछि थि आयो, वाज र वेयर मध्ये एउटा लाग्छ। राम एकजना भएपछि वाज लाग्छ। राम वाज कमिङ, राम आउँदै थियो। राम is coming, Ram आउँदैछ। यति भएपछि अब यी माथि दिएका पर्फर्मिङ, नकिङ, फिडिङ, डोमिनेटिङ यतिलाई सेन्टेन्समा प्रयोग गरेर हेरौँ। तिनीहरूलाई सेन्टेन्समा प्रयोग गरेर हेरौँ है। अब ल, एक नम्बर, एक नम्बरमा छ हाम्रो पर्फर्मिङ। Performing, PERFORMING, performing. Performing भनेको गर्दै अथवा प्रस्तुत गर्दै भन्ने बुझियो। अब यहाँ हेर्नु है, रिता उनको गीत स्टेजमा, मञ्चमा, स्टेजमा प्रस्तुत गर्दै छिन्। रिता उनको गीत स्टेजमा अथवा स्टेज भनेको मञ्च, मञ्चमा प्रस्तुत गर्दै छिन्। प्रस्तुत गर्दै त पर्फर्मिङ हो। अब is am are was were लाग्छ भनिएको छ, प्रस्तुत गर्दै छिन् भनेपछि छवाला आयो। त्यसो हुँदा रिता इज हुन्छ यसको। Rita is PRFORMING performing her song on the stage. Okay. Rita is performing her song on the stage. Rita स्टेजमा उनको गीत प्रस्तुत गरिरहेकी छिन्। पर्फर्मिङको सक्यो। दोस्रो शब्द के थियो हेरिरहनु पर्छ। यहाँनिर नकिङ छ, knocking. Okay, knocking, knock, knocked, knocking. B number. अब बी नम्बरमा बीमा कसैले ढोका ढकढक गरिरहेको छ। कसैले ढोका ढकढक गरिरहेको छ। कसैले ढोका ढकढक गरिरहेको छ। ढकढक गरिरहेको भनेपछि त नकिङ हुन्छ। अब is am are के ल्याउने भन्दा छवालामा is am are लाग्छ भनेपछि समवन कसैले, समवन is K-N-O-C-K-I-N-G, knocking. Someone is knocking at the door. Someone is knocking at the door. कसैले ढोका ढकढक गरिरहेको छ। K-N-O-C-K-I-N-G, knocking. Someone is knocking at the door. कसैले ढोका ढकढक गरिरहेको छ। अब अर्को शब्द छ फिडिङ। तपाईले रितालाई भन्नुभयो, रिता मलाई सहयोग गर्न सक्छौ भनेर सोध्नुभयो। रिताले भनी, माफ गर, म मेरो बच्चालाई खुवाइरहेको छु, म बच्चालाई खुवाउँदैछु भनेर भनी। रिता मलाई सहयोग गर्न सक्छौ भनेको माफ गर, म मेरो बच्चालाई खुवाइरहेको छु। अब उसले के सहयोग मागिरहेको थियो नि त त्यहाँ, तुरुन्त उसलाई सहयोग गर्नुपर्ने थियो, रिताले गर्दिनन्, किनभने बच्चालाई खुवाइरहेको भनेपछि आइएनजी आयो। इजेमार कुन ल्याउने भन्दा छु भनेपछि इजेमार आउँछ। अब आइसँग त एम आउँछ होला। अब यसले खासमा भनेको चाहिँ ए, Rita can you help me भनेर उसले सोध्यो। रिताले भनिन्, sorry, I am feeding my child. Sorry, I am feeding my child. Feeding भनेको खुवाइरहेको। अनि डोमिनेटिङ, नम्बर डीमा डोमिनेटिङ छ। नम्बर डी, डीमा छ डोमिनेटिङ। डी, तिमी किन उनलाई हेपिरहेको, तिमी किन उनलाई हेपिरहेको छौ? तिमी किन उनलाई हेपिरहेको छौ? हेपिरहेको भनेपछि डोमिनेटिङ आउने भो, छौ भएपछि इजेमार आयो। अब किन why, why आयो, क्वेसन बनाएर हेरौँ है। Why A R त आइहाल्यो। Why are you dominating? Why are you dominating her? Why are you dominating her? Why are you dominating her? Dominating her. उनलाई किन डोमिनेट गरिरहेको छौ? यो क्वेसन बनाउन मैले सिकाइसकेका छैन, त्यसकारण सिम्पल सेन्टेन्स नै बनाऊ। हरिले उसको श्रीमतीलाई, हरिले उसको श्रीमतीलाई हेपिरहेको छ। हेपिरहेको छ किन हो? हरिले उसको श्रीमतीलाई हेपिरहेको छ। डोमिनेटिङ भन्न खोजेको है। अब हेर्नु त, हरि भयो, इज भयो, dominating, Hari is dominating his wife. Hari is dominating his wife. Okay, हामीले माथि दिए जति सक्यौँ। अब हाम्रो पाठको नेचर के छ? पुरानो विद्यार्थीलाई त थाहा छ। फर्दर प्र्याक्टिस, अझ बढी अभ्यास, अझ बढी अभ्यासलाई फर्दर प्र्याक्टिस भनेर भनिन्छ है। फर्दर प्र्याक्टिसमा जाउँ अब। Further practice, FURTHER further, PRACTICE practice, अझ बढी अभ्यास। अझ बढी अभ्यासमा जाउँ है। अहिलेसम्म हामीले के कुरा बुझ्यौँ भने काम भइरहेकोमा आइएनजी लाग्छ, त्यसको अगाडि बी लाग्छ। बी भनेको is am are was were, be र बिन हो भन्ने बुझ्यो। त्यसो हो भने he painting the house, he painting the house, he sorry painting the house, he painting the house, he painting the house. यी सबैमा आइएनजी लागेको छ र कुरा बुझिएको छैन। ऊ घर पेन्टिङ गरिरहेको भन्ने चाहिँ भयो, सबैमा ऊ घर पेन्टिङ गरिरहेको मात्रै भयो। ऊ पेन्टिङ गरिरहेको छ, थियो, हुनेछ, पेन्टिङ गर्दै आएको छ, पेन्टिङ गर्दै आएको थियो, अहिलेसम्म बुझिएको छैन। यिनीहरू आइएनजी हुन्। यी आइएनजी को अगाडि बी लाग्छ भन्ने चाहिँ थाहा छ हामीलाई, र यो बी भित्र चाहिँ is am are was were be र बिन पर्छ। भनेपछि अब he is painting the house, ऊ घर पेन्टिङ गरिरहेको छ। He was painting the house, ऊ घर पेन्टिङ गरिरहेको थियो। He will be painting the house, ऊ घर पेन्टिङ गरिरहेको हुनेछ। अनि he has been painting the house, उसले घर पेन्टिङ गर्दै आएको छ, पेन्टिङ गर्दै आएको छ धेरै समयदेखि। He had been painting the house, ऊ घर पेन्टिङ गर्दै आएको थियो। अहिले यी सबै जान्नुहुन्न, तर के चाहिँ जान्नुपर्छ भने काम भइरहेकोमा आइएनजी आउँछ, त्यसको अगाडि is am are was वेयरहरू आउँछ, बी बिनहरू पनि आउँछ। त्यति कुरा चाहिँ बुझिराख्नु पर्छ। He is painting, painting गरिरहेको छ। He was painting भन्ने बित्तिकै पेन्टिङ गरिरहेको थियो हुन्छ। He will be painting भनेको पेन्टिङ गरिरहेको हुनेछ हुन्छ। ह्याज बिन पेन्टिङ, पेन्टिङ गर्दै आएको छ। ह्याड बिन पेन्टिङ, पेन्टिङ गर्दै आएको थियो सम्म जानौँ। र let's stop here today because the video is being longer and longer.
It's almost 30 minutes. I hope you found something interesting and helpful for you. Please don't forget to share the video. अहिले त म त सेयर मात्र भन्न थालेँ, किनभने सेयर गर्यो भने धेरै भएकोमा पुग्छ, धेरैजना भएकोमा पुग्यो भने पैसा तिरेर क्लास पढे जस्तै गरी पढाइ हुन्छ, एउटा च्यानल छ, ढुक्क छ मलाई भनेर भन्नुहुन्छ, सिक्नुहुन्छ। कमेन्टमा सर म त दिनभरि काम गरे पनि अथवा पहिला पढ्न नपाए पनि अहिले ढुक्कले पढिराखेको छु, मलाई खुसी लाग्यो भन्नुहुन्छ। त्यो देखेँ मैले भने मलाई 10वटा भिडियो बनाउन पुग्छ, त्यति लेखेको देखेँ भने। Okay, thanks for watching it. See you next time. Bye bye.